साथीहरू नमस्कार, आरामी हुनुहुन्छ होला। हजुर, मैले आज यो भन्न चाहेको छु कि के भनेर भन्नुहोला, त्यो के भने मैले सबै साथीहरूका कन्टेन्टहरू धेरै हेरेको छु, बुझ्नुहोला, र हेर्ने पनि गर्छु लगातार धेरै साथीहरूको। तर एकोहोरो भयो है यो। हजुरहरू, मैले लगातार हेर्ने गरेका साथीहरूले नजरअन्दाज गरेको पाएको छु, आउनुभएको छैन मेरा कन्टेन्टहरूमा। धेरैजसो साथी आउनुभएको छैन, तर थोरै मात्र आउनुभएको छ। त्यसकारण मैले यो भन्न चाहेको हो सानो कन्टेन्ट बनाएर। अनि आज बाध्य भएर यही विषयमा झस्काएको हजुरहरूलाई। यदि नजरअन्दाज गर्ने हो भने म पनि जस्तालाई तस्तैको सिद्धान्तको अवलम्बन गर्नेछु, होइन भने कमसेकम पैँचो तिर्नुहोस् है साथीहरू। अनि लाइभ पनि कहिलेकाहीँ आउने गर्छु, लाइभमा पनि मैले बराबर साथ दिएको छु साथीहरूलाई। जसको मोनोटाइज भइसकेको छ उहाँ साथीहरूको लागि लाइभमा म जाने गरेको छु र यदि नभएका साथीहरूकोमा पनि म गइरहेको छु, उहाँहरू चाहिँ आउनुभएको छैन। मैले हप्तामा एक दिन लाइभ गर्ने गर्छु, त्यो पनि मेरो सिकायत छ साथीहरूलाई, किनभने यो सबैलाई साथमा लिएर चल्ने एउटा सञ्जाल हो, हातेमालो गरेर चल्ने सञ्जाल हो। होइन भने एक्लै चल्छु भन्ने हो भने कि भाइरलै हुनुपर्छ कि काण्डहरू ठुल्ठुला यस्ता च्यानलहरू हुनुपर्यो, नत्र हामी जस्ता साना च्यानलहरूको लागि एक आपसमा हातेमालो गर्न जरुरी छ साथीहरू। अवश्य पनि यसलाई महसुस गर्नुहोला, किनभने सबैको अवस्था उही हो। कोही कोही साथीहरूको राम्रो कन्टेन्टहरू चलेको होला, कन्टेन्टहरू राम्रोसँग भ्यू आएको होला, तर सबैको पक्कै पनि आएको छैन। र मेरोमा मात्रै एकोहोरो आउन् भन्ने होइन, जानुपर्छ, हेर्नुपर्छ, प्रिमियरहरू एटेन्ड गर्नुपर्छ। तर मेरो सिकायत भनेको साथीहरू, म जतिको साथीहरूकोमा चाहिँ म जाने गर्छु, प्रिमियरहरू एटेन्ड गर्ने गर्छु। म दुई आइडीबाट गएको छु, भान्सा पनि मेरै हो, भान्सा ब्लग। तर साथीहरूले या नचिनेर हो, धेरैजसो म भान्सा ब्लगबाट जान्छु भने थोरै मात्रामा योबाट जान्छु, या साथीहरूले त्यो भान्सा ब्लग यसको भनेर नचिनेर हो। अवश्य पनि यदि चिन्नुभएको छैन भने चिन्नुहोला, भान्सा ब्लग मेरो हो र मैले चाहिँ चलाउँछु र यसबाट भान्सा ब्लगबाट यसबाट दुइटैबाट म चाहिँ जाने गरेको छु साथीहरूमा। धेरैजसो साथीहरूका दुवै आइडीबाट मैले हेरिदिएको छु, तिन चारबाट पनि हेरिन्छ कहिलेकाहीँ, अवश्य पनि त्यो सोच्नुहोला। मैले चाहिँ यसैबाट हेरेको छु भनेर त मैले भन्दिनँ, तर परिचय हुनुपर्छ, परिचित हुनुपर्छ अवश्य पनि साथीहरू, किनभने हजुरहरू नआएको चाहिँ धेरै दुःख लागेको छ र यसरी चल्ने छैन। यसलाई मनन गर्नुहोला। जस्तोलाई तस्तै गराउने उसलाई प्रवृत्ति नल्याउनुहोला, नभित्राउनुहोला भन्न चाहन्छु र प्रत्येक साथीहरू आइदिनु होला मेरो कन्टेन्टहरूमा भन्दै दुःख नमान्नुहोला। लास्टमा यो भन्न चाहन्छु कि दुःख नमान्नुहोला, मैले यो चाहिँ बाध्य भएर भन्नु परेको छ भन्दै फेरि पनि साथीहरूलाई नमस्कार गर्दै अहिलेलाई यो कन्टेन्टबाट बिदा हुन चाहन्छु। धन्यवाद साथी।